दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यस बेलाको चुनावमा न त बुथ कब्जा, न त घाइते, न त हत्या। यसपटकको निर्वाचन शान्तिपूर्ण। 2079मा 4 जनाको ज्यान गएको थियो। नुवाकोट क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका विक्रम पाण्डेले तोडे काङ्ग्रेसका महत्व परिवारको किल्ला। बाँकी 3 मध्ये एक क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको फराकिलो अग्रता, 2मा 0 मतान्तरले काङ्ग्रेस र नेकपा एमाले अगाडि। मतको विद्रोह, अहंकारको अवसान, प्रतिशोधको हिसाब किताब। केपी शर्मा ओलीलाई पक्राउ गर्न भन्दै दिइयो आदेश। नयाँ राजनीतिक उदयको अन्यर्थ के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 161 क्षेत्रको नतिजा सार्वजनिक हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी 124 उम्मेद्वारसहित निर्वाचित, अरू कसले कसले जिते त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। समानुपातिक मतगणनामा 75,75,193 गणनामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी मत। अन्तिम चरणमा मतगणना, उपत्यकाका सबै क्षेत्रमा घन्टीको कब्जा। गगन कुमार थापालाई अमरेश कुमारको खुल्ला पत्र। काङ्ग्रेस परिवर्तन खोज्नुभयो तर आफू परिवर्तन हुन सक्नु भएन। मधेसका जनताले घन्टी बजाउँदा मधेस केन्द्रित दल भए शून्य। सरकारको नेतृत्व रवि लामिछानेले गर्नुपर्ने हर्क साम्पाङको ठोकुवा। जेनजी युवाहरूमाथि गोली हान्ने, हान्न लगाउने र गोली नरोक्ने सबैमाथि कारवाही गर्न गर्यो आयोगले सिफारिस। केपी शर्मा ओली पूर्व गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी खपाङ्गुमाथि कारवाही गर्न सिफारिस। र दर्शक महानुभावहरू, सुदूरपश्चिममा 10 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको पोल्टोमा, यी 6 क्षेत्रमा पराजय। मोरङका सबै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, परम्परागत दलको वर्चस्व ध्वस्त। घेराबन्दीले गर्दा एमाले चुनाव हार्यो तर नेतृत्व परिवर्तनमा जान नहुने भन्दै एमालेका नेता महेश बस्नेतले बचाउ गरे ओलीको। हर्क साम्पाङलाई बालेन्द्र शाहले भने तपाईलाई सधैँ माया थियो र रहन्छ। चुनावी सरकारबाट बाहिरिएका 3 पूर्व मन्त्रीको शानदार जित। बालेन्द्र शाहले झापा 5मा चुनाव जितेपछि पत्नी सबिनाले के भनिन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला केपी शर्मा ओलीलाई नयाँ बन्ने सरकारले पक्राउ गर्नको लागि ठिक्क परिराखेको छ। उता पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व आइजिपी खपाङ्गु लगायतलाई पनि पक्राउ गर्नको लागि यति बेला ठिक्क परिएको छ र जेनजीहरूलाई न्याय दिलाउन भन्दै आयोगले सिफारिस गरेको छ। हो दर्शक महानुभावहरू, निर्वाचनमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्ण साथ दिएका छन्। रासपा 2/3 नजिक पुगेको छ। अधिकांश जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्वीप गरेको छ। 3 वर्ष अघि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 सुम्पिएका जनताले नेपाली काङ्ग्रेस, नेकपा एमालेलाई पत्ता साफ गराएका छन्। जनताले मतको विद्रोह किन गरे दर्शक महानुभावहरू, यो चर्चाको विषय बनेको छ। अहंकारी ओलीको अन्त्य दर्दनाक हुन्छ भन्ने त्यो यति बेला साफ देखिएको छ। संख्याको आडमा अहंकार भिडाइरहेको सत्ता भएको गएको भदौ 24 गते नै ढलेको थियो। त्यो त सुरुवात मात्रै थियो। सत्ता र संख्याको आडमा वर्षौंदेखि देश लुटिरहेकाहरूलाई फागुन 29 गतेले यसरी ढालिदियो कि लाग्छ उनीहरूले पनि पानी भन्न पनि पाएनन्। फागुन 21मा भोट हालेर घर फर्किएका तपाई हामी सबैलाई लागेको थियो नतिजा कस्तो आउला, सबैलाई कौतूहलता थियो। धेरैलाई आशा थियो पक्कै पनि परिवर्तन चाहनेले जित्नेछन्, दम्ब देखाउनेहरू पराजित हुनेछन्। झिनो आशंका पनि थियो, तर कतै पुरानै अहंकारीले टाउको ठडाउने त होइनन् भन्ने दर्शक महानुभावहरू डर पनि थियो। जब मत परिणाम सार्वजनिक हुन थाल्यो, आशाका परिणामहरू देख्न थाले, आशंकाहरू हट्न थाले। अब प्रश्न भन्न सक्छौँ कि दम्बले घुँडा टेक्यो, अहंकारको अवसान भयो, मनपरी तन्त्रको अन्त्य भयो। मत परिणाम नियालिरहनु भएका तपाईँ हामीहरू अहिले पक्कै पनि लागिरहेको होला। राजनीतिक समीकरण फेरियो, सङ्ख्याको खेल सकियो, देशले अब बाटो समात्छ, पक्कै नयाँ नेपालको मार्गमा मुलुक अगाडि बढ्दछ। एक पटक कल्पना गरौँ त तपाईँ हामीले नयाँ नेपालको राखेको कति भइसक्यो। तीन पुस्ताले आन्दोलनमै जीवन बिताइसकेको थियो। 2097 सालदेखि 2082 सालसम्म आन्दोलनमै बित्यो। हजारौंको रगतको खोला बग्यो, तर त्यो रगतलाई सीमित दल र नेताहरूले सत्ता सञ्चालनको लाइसेन्स ठाने। अहिलेको चुनावले त्यो लाइसेन्सलाई सधैँको लागि बदर गरिदिएको छ। दम्ब र अहंकार प्रतिमूर्ति हुन् नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। मतदानको 2 दिन अघिसम्म उनले दम्ब देखाइराखेका थिए, भनिरहेका थिए यो चुनाव देश जलाउने र देश बनाउनेहरू बीचको हो, प्रतिस्पर्धा हो। उनी अझै पनि आफूलाई देश बनाउने नेता ठानिरहेका थिए, तर आफ्ना कारणले 77 जना नवयुवाको कत्ल्याम भएको र त्यसैको आक्रोशमा देशभर आगो लागेको लुकाइरहेका थिए। केपी शर्मा ओलीले आफ्नै वीरता ठानिरहेको झापा 5कै जनताले उनको दम्बमा आगो लगाइदिएका छन्, उनको अहंकारलाई खरादी बनाइदिएका छन्। हो दर्शक महानुभावहरू, भदौ 23 को नरसंहार र भदौ 24 को विध्वंसका नायक केपी शर्मा ओली हुन्। ओलीले अरूमाथि दोष थोपार्न खोजे पनि सबैभन्दा बलिया जनता हुन् र जनताले ओलीलाई दोषी देखाइरहेका छन्। यो चुनाव मार्फत जनताले आफ्नो तर्फबाट सजाय दिइसकेका छन्। अब नयाँ बन्ने सरकारले दर्शक महानुभावहरू अवश्य पनि केपी शर्मा ओली, पूर्व गृहमन्त्री लगायतका नेताहरूलाई र भ्रष्टाचारीहरूलाई छाड्ने छैन भन्ने निकै स्पष्ट रूपमा जनताहरूले बुझिसकेका छन्। दर्शक महानुभावहरू, अब मात्रै 3 क्षेत्रमा गन्न तथा परिणाम आउन बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच प्रत्यक्षतर्फ 3 क्षेत्रको मतगणना बाँकी जारी छ। 3 क्षेत्रमा 3 फरक फरक दलका उम्मेद्वार अगाडि छन्। गोर्खा क्षेत्र नम्बर 1, सङ्खुवा सभा र इलाम 1मा क्रमशः राष्ट्रिय स्वतन्त्र पार्टी एमाले र काङ्ग्रेस अगाडि छन्। सङ्खुवा सभामा नेकपा एमालेका अर्जुन कार्की 10,177 मत प्राप्त गरेका छन्। राजसभाका मिगुवा शेर्पाले पछ्याइरहेका छन् 9,194। यसैबीच दर्शक महानुभावहरू, यता सङ्खुवा सभामा सुरुदेखि नै नेकपा एमाले रासपा बीच प्रतिस्पर्धा देखिएको छ। इलाम क्षेत्रमा क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसको अग्रता छ। यता दर्शक महानुभावहरू, तेस्रो स्थानमा एमालेका काजी रहेका छन्। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 को जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार सुदन गुरुङले अग्रता फराकिलो बनाइराखेका छन्। यो सँगै दर्शक महानुभावहरू, अब 3वटा क्षेत्रमा मात्रै मतगणना गर्न बाँकी रहेको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले 124 सिट जित हासिल गरिसकेको छ। 162 क्षेत्रको निर्वाचनको नतिजा सार्वजनिक हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू 124 सिट हात पालेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका 124 निर्वाचन क्षेत्रमा विजय भएको छ भने जारी मतगणनामा रासपाका एक निर्वाचन क्षेत्र अग्रस्थान रहेको छ। 125 लगभग दर्शक महानुभावहरू पक्का राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षतर्फ सिट सुनिश्चित भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली, रमेश लेखक र तत्कालीन आइजिपी खपाङ्गुमाथि कारबाही गर्न सिफारिस गरिएको छ। जेनजी आन्दोलनमा भएको दमनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन आइजिपी चन्द्रकुमार खपाङ्गुलाई जिम्मेवारी बनाएर कारबाही गर्न सिफारिस गरिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाउँदै कारबाही गर्न भनेको हो। स्रोतका अनुसार नाम नै किटेर उनीहरूमाथि कारबाही सिफारिस भएको छ, तर कारबाही फौजदारी गर्ने कि कसरी जिम्मेवारी बनाउने भन्नेमा प्रश्न छैन। त्यस्तै अत्याधिक बल प्रयोग गर्ने काठमाडौँका तत्कालीन प्रहरी प्रमुख विश्व अधिकारी सहितका प्रहरी काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल लगायतमाथि पनि कारबाहीको सिफारिस भएको छ। केही प्रहरीलाई त बर्खास्ती समेतको सिफारिस भएको स्रोतले बताएको छ। त्यस्तै 24 भदौमा सरकारी सम्पत्तिमा आगजानी गर्नेमाथि पनि फौजदारी कसुरमा कारबाही गर्न सिफारिस गरिएको छ। प्रधानमन्त्री कार्कीले प्रतिवेदन छिट्टै मन्त्रिपरिषदमा लगेर सार्वजनिक गरिने बताएकी छिन्। कार्यान्वयन भने नयाँ बन्ने सरकारले गर्ने देखिएको छ। यो सँगै बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू प्रधानमन्त्री हुँदैछन् र उनले के पक्राउ गर्लान् त यी नेताहरूलाई, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता पूर्व शिक्षा मन्त्री एवं हालै प्रतिनिधि सभा सदस्य नवनिर्वाचित महावीर पुनले अन्तरिम सरकारकी प्रमुख सुशीला कार्कीलाई आगामी नयाँ राष्ट्रपतिका रूपमा प्रस्ताव गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले कार्कीलाई राष्ट्रपतिमा मनोनयन गर्न उपयुक्त हुने धारणा सार्वजनिक गरेका छन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना भइरहेको र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अत्याधिक मत प्राप्त गरिरहेको सन्दर्भ जोड्दै उनले यस्तो प्रस्ताव अगाडि सारेका हुन्। वर्तमान राष्ट्रपतिको कार्यकाल सकिएपछि रिक्त हुने पदमा कार्कीलाई ल्याउनु पर्ने उनको भनाइरहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङलाई बालेन्द्र शाह बालेनले तपाईलाई सधैँ माया थियो र रहिरहन्छ उनले बताएका छन्। सुनसरी 1बाट प्रतिनिधि सभा सदस्य विजयी भएका सर्वसांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले जितेको खुसालीमा लेखेको स्ट्याटसमा झापा 5बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले कमेन्ट गरेका छन्। जितेको खुसालीमा मनाइरहेका हर्कलाई राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाहले सामाजिक सञ्जालतर्फ मार्फत र धरानलाई माया दर्शाएका हुन्। साम्पाङले लेखेका थिए, लु अब चाहिँ सुनसरी 1बाट पहिलो भएको घोषणा गर्दछु। जय माटो, जय देश, जय सर्वसांस्कृतिक। सोही स्ट्याटसमा बालेन्द्र शाह बालेनले कमेन्ट गर्दै भनेका छन्, तपाईलाई सधैँ माया थियो र रहन्छ, तपाईँ र धरानलाई सधैँ माया रहने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, कहिलेकाहीँ एउटा निर्वाचनले धेरै वर्षदेखि पालिएको भ्रमलाई एकैचोटि अन्त्य गरिदिन्छ। हो, भ्रष्टाचारीहरूलाई अहिले त्यही भएको हो। सार्वजनिक बहसमा केही वर्षदेखि एउटा वाक्य लगभग निर्विवाद सत्य जस्तो दोहोरिँदै आएको थियो। अब नेपालमा कुनै दलले स्पष्ट बहुमत ल्याउन सक्दैन। यो कथन विश्लेषणभन्दा बढी राजनीतिक सुविधाको भाष्य बनेको थियो। मिडियाका बहसदेखि राजनीतिक हस्तम्भहरू दर्शक महानुभावहरू यसलाई यस्तो विश्वासका साथ प्रस्तुत गरिन्थ्यो मानौ हाम्रो राजनीतिक समाज सधैँका लागि खण्डित जनादेशको नियतिमा बाँधिएको छ। तर 21 फागुनको निर्वाचनले यो भाष्यलाई गम्भीर प्रश्नको रूपमा घेरामा ल्याइदिएको छ। परिणाम केवल सत्ताको समीकरण बदलिएको अवस्था मात्रै नभएर वर्षौंदेखि जकडिएको भ्रष्टाचारमा समेत दर्शक महानुभावहरू भ्रष्टाचार समेत यति बेला दर्शक महानुभावहरू जरैदेखि उखालिने देखिएको छ र सबै भ्रष्टाचारी नेताहरूको पत्ता साफ भएको छ। यद्यपि कतिपय राम्रा नेताहरू पनि त्यसमा पर्न गएको देखिएको हो।